राष्ट्रिय सभा निर्वाचनको मतदान सकियो, नतिजा चाँडै नै आउँदै। सेटिङमा सेनेटरी प्याड किनेको आरोपमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध मुद्दा। मुगुमा भाइरल ज्वरोका 3 जना बिरामीको मृत्यु। बालेनले गरे राष्ट्रिय सभा चुनावको मतदान बहिष्कार। 84मा व्यवस्थाका हाइज्याकहरूलाई हराउने आँट गरे देश बन्ने रवि लामिछानेको दावी। मधेसमा प्रभु शाहको शक्ति प्रदर्शन। बालकुमारी घटनामा मारिएका दुई युवकको परिवारलाई 10-10 लाख रुपियाँ राहत। मनाङको तापक्रम -22 डिग्री सेल्सियस। 11 वर्षपछि मोदी बहिनीबाट फिल्ममा फर्कँदै रेजिना उप्रेती। र युक्रेन युद्धबन्दी बोकेको रुसी जहाज दुर्घटना हुँदा 74 जनाको ज्यान गयो। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका 19 सदस्य पदका लागि भएको निर्वाचन अन्तर्गत बिहिबार सातै प्रदेशको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। फागुन 20 गतेबाट रिक्त हुने 20 राष्ट्रिय सभा सदस्य पदमध्ये 19 पदका लागि 7 प्रदेशमा शान्तिपूर्ण मतदान सम्पन्न भएको हो। निर्वाचन आयोगले बिहान नै 9 बजेबाट नै 3 बजेसम्मका लागि समय तोकेको थियो। 19 पदको लागि 51 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रेका थिए। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रदेशसभा सदस्य र नगरपालिका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षले मतदान गरेका हुन्। जसमध्ये कोशीमा कुल 367 मतदाता रहेकोमा 364 मतदानमा सहभागी भएका छन्। कोशीको निर्वाचनमा धरानका अर्कसाम्पाङ र मोरङ ग्रामथान गाउँपालिकाका अध्यक्ष जयप्रकाश गक्षीद्वारा अनुपस्थित भए भने झापा गाउँपालिकामा जयनारायण शाह भ्रष्टाचार मुद्दामा निलम्बित भएपछि उनी पनि मतदानमा सहभागी भएनन्। मधेसका एकजना मतदाता बाहेक सबैले मतदानमा सहभागिता जनाए। 107 प्रदेश संसद रहेको 267 पालिका प्रमुख उपप्रमुख मतदाताहरू रहेको मधेसमा 374 मतदाताले मतदान गरेका छन्। यस्तै बागमतीमा 347 रहेकोमा काठमाडौँका मेयर बालेन शाहसहित 5 जना मतदानमा अनुपस्थित भए। गण्डकीमा 229 जनाले मतदान गर्दा सहकारी ठगी काण्डमा फरार भएका ढोरपाटनका मेयर देवकुमार नेपाली भने मतदानमा सहभागी भएनन्। यस्तै लुम्बिनीमा 305 जना मतदाता रहेकोमा स्थानीय तहको 2 मत खसेन। कर्णालीमा 100% मतदान भएको छ। कर्णालीमा 196 मतदाता रहेका थिए। सुदूरपश्चिममा 226 मतदाताले मतदान गरेका छन्। निर्वाचनमा 7 प्रदेशमा एक एक मतदान स्थल र दुई दुई मतदान केन्द्र कायम गरेर मतदानको व्यवस्था गरिएको थियो। मतदान सकिए लगत्तै मतगणना थाल्ने र नतिजा चाँडै नै सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी छ। निशुल्क सेनेटरी प्याड वितरणको बजेट अनियमितताको आरोपमा सप्तरी रूपनी गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अरविन्द कुमार चौधरी, लेखा अधिकृत श्यामसुन्दर यादव, माध्यमिक तह शिक्षक श्यामप्रसाद यादव, नायक सुब्बा, सुजन दाहाल विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियार अनुसार सामुदायिक विद्यालयका छात्राहरूलाई आर्थिक वर्ष 77-78मा सेनेटरी प्याड वितरण गर्नका लागि गाउँपालिकामा विनियोजित बजेटबाट 9,11,925 रुपियाँ पर्ने sanitary pad Lakshmi Traders and Suppliers राजविराजकी proprietor Lalita Kumari Shah समेतको मिलेमतोमा 17,85,928 रुपियाँमा खरिद गरेर अस्वाभाविक रूपमा बढी मूल्य तिरी लाभ लिएको अख्तियारले जनाएको छ। मुगुको सोरु गाउँपालिका 6 पुरुमुरु गाउँमा भाइरल ज्वरोका कारण 3 जनाको मृत्यु भएको छ। भाइरल ज्वरोले सोरु गाउँपालिका 6 पुरुमुरु गाउँका वर्ष 72का हरिबहादुर साई र 75 वर्षीय कीर्ति छन्त्याल र 24 वर्षीय कुसुम ढोलीको मृत्यु भएको सोरु गाउँपालिका 6 जिमा गाउँका कर्णजित भूमिको भनाइरहेको छ। जिल्लाका पुरुमुरु, जिमा, भी, नार्थुम, सिप, ख्याल्च, बुम्च लगायतका गाउँका सर्वसाधारण भाइरल ज्वरोले पीडित भएका छन्। जिल्ला अस्पताल बिरामीले भरिएका छन्। गाउँभर बिरामी छन्, तर स्थानीय सरकारबाट कुनै पनि किसिमको सहयोग नभएको उनीहरूले गुनासो गरेका छन्। विपन्न वर्गको उपचारको अभावमा छटपटाइरहेका छन्। स्वास्थ्य चौकीमा सिटामोल समेत नपाइने अवस्था रहेको छ। यसैबीच जिल्ला स्वास्थ्य कार्यालयले मंगलबार चिकित्सक सहितको टोली सोरु गाउँपालिका पुगेको सोरु गाउँपालिकामा 150 जना भन्दा बढीको स्वास्थ्य परीक्षण गरेको जनाएको छ। जिल्ला अस्पतालका चिकित्सक कमल ढुङ्गानाले चिसोका कारण बिरामी बढ्दै गएको र भाइरल फिभर नियन्त्रण हुन केही समय लाग्ने जानकारी दिएका हुन्। उनले तारन्तर पसिना आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, खानामा अरुचि हुने, कमजोर महसुस हुने भाइरल फिभरको लक्षण भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राष्ट्रिय सभा निर्वाचनमा भोट हालेका छैनन्। राष्ट्रिय सभा चुनावको बागमतीको हेटौँडामा मतदान हुँदा काठमाडौँमै उनी रहेका हुन्। उपमेयर सुनिता डंगोल भने हेटौँडा पुगेर चुनावमा भाग लिएकी हुन्। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव साईले मेयर शाह हेटौँडा नजाने र विभिन्न कारणवश कार्यव्यस्तताले नगएको जनाएका छन्। राष्ट्रिय सभाको चुनावमा प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख मतदानमा सहभागी हुन्छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले व्यवस्थाका केही हाइज्याकहरूलाई हटाउने आँट गरे देश बन्ने दावी गरेका छन्। संविधानले परिकल्पना गरेको समाजका लागि आवश्यक कानून बनाउन सिंगो संसदले सर्वदलीय प्रतिबद्धता गरेको दिन देश सुमार्गमा हिँड्न सुरु हुने उनको भनाइरहेको छ। उनले फेसबुकमा लेखेका छन्, राज्यका निकायहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दिने सर्वदलीय सहमति गरेको दिनदेखि देश बन्न सुरु हुन्छ। संविधानले परिकल्पना गरेको समाजका लागि आवश्यक कानून बनाउन सिंगो सर्वदलीय प्रतिबद्धता संसदले गरेको दिन देश सुमार्गमा हिँड्नका लागि सुरु हुन्छ। त्यसपछि मिडिया, सोसल मिडियामा कसैलाई फसाउन वा बचाउन केही दिनरात नाङ्गो भइरहनु पर्दैन। आफूमाथि प्रश्न आउँदा आँखा जुधाएर सामना गर्ने हिम्मत आफैले गरौं। तलबी सेना अफ बिटमा नचलाउँ, फेस गरौं, फेस नलुकाउँ। उनले स्वाद र सुविधा अनुसार गलत ज्ञान पेलेको पेलै नगर्न पनि आग्रह गर्दै देश बन्ने उल्लेख गरेका छन्। व्यवस्थाका केही हाइज्याकहरूलाई चुनावबाट हटाउन आँट गरे मात्रै पुग्छ। नागरिकका अनुसार अधिकारमा बीचमा बसेर लुट्ने र हाइज्याकको रक्षाका लागि दिनरात खट्ने 8-10 थान मतियार न्यारो भिट सेन्टरहरूले लामो छुट्टी लिएर सामाजिक सञ्जाल पनि अझै इन्ट्रेस्टिङ बन्थ्यो उनले भनेका छन्। अन्त्यमा देश बन्छ, तर कहिले बन्छ भन्दा हाइज्याकहरूको अन्त्य चुनावबाट गरेपछि मात्रै बन्छ। चुनाव कहिले 2084मा उनले उल्लेख गरेका छन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले गरेको मध्य प्रदेशको बन्दको आंशिक प्रभाव परेको छ। पार्टीका बैंकहरूले लिएको मनोमानी ब्याज फिर्ता हुनुपर्ने, लघुवित्त र सहकारीबाट लिएको कर्जा फिर्ता हुनुपर्ने र सर्वसाधारणहरूलाई सहज कर्जा हुनुपर्ने लगायतका माग गर्दै एक दिन मधेस बन्दको घोषणा गरेको हो। बन्द गराउने भन्दै पार्टीका नेता कार्यकर्ताहरू सडकमा उत्रिएर नारा जुलुस गरेका हुन्। मध्य प्रदेशका 8 जिल्लामा नै कार्यकर्ताले आन्दोलन गरेका हुन्। बन्दका क्रममा उत्रिएका केही प्रदर्शनकारीलाई प्रहरीले समेत पक्राउ गरेको छ। पक्राउ पर्नेमा आम जनता पार्टी केन्द्रीय उपाध्यक्ष तथा संविधान सभा सदस्य तिलक थापा मगर, महासचिव उपेन्द्र शाह, पार्टी प्रवक्ता IT आर्मीका केन्द्रीय अध्यक्ष चन्द्रभूषण शाह, सचिव समिन हुसेन, स्थायी कमिटी सदस्य तथा धनुषा इन्चार्जका श्रीलाल महासेठ, केन्द्रीय सदस्य तथा मत्तरीका अध्यक्ष विजय कुमार शाह, आम महिला मोर्चाका केन्द्रीय अध्यक्ष बबिता शाह लगायत रहेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार बन्द गराउन हिँडेका आजपाका 65 भन्दा बढी नेता कार्यकर्तालाई नियन्त्रणमा लिएको हो। सरकारले बालकुमारी घटनामा मारिएका दुई युवकहरूको परिवारलाई 10-10 लाख रुपियाँ राहत दिएको छ। मन्त्रिपरिषदको 14 पुसको निर्णय अनुसार दैलेखका सुजन राउत र आसामका वीरेन्द्र शाहको परिवारलाई 10 गरेको हो। सरकारले गत पुसमा मात्रै 1 करोड 70 लाख रुपियाँ सहायता वितरण गरेको छ। 13 पुसमा रोजगारी अनुमति प्रणाली प्यास परीक्षा सम्बन्धित विवाद भएको प्रदर्शनका क्रममा प्रहरीको बल प्रयोगबाट ती दुई युवकको मृत्यु भएको हो। सोही घटनामा भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी समेत जलाइएको थियो। घटनापछि सरकारले मृतकका परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने निर्णय गरेको थियो। हिमाली जिल्ला मनाङको तापक्रम दैनिक रूपमा घट्दै गएको छ। माघ लागेसँगै यहाँको तापक्रम घटेर -22 डिग्री पुगेको हो। दिउँसोको समयमा नै यहाँको तापक्रम -12 पुग्दछ। हिमपात कम भए पनि चिसो अत्याधिक बढेको छ। प्रमुख जिल्लाधिकारी सुवास कुमार लामिछानेका अनुसार मनाङमा माघ लागे तापक्रम घट्दै गएको हो। हिमपात कम भए पनि यहाँको तापक्रम मापन गर्दा अत्यन्तै कम हुँदै गएको छ उनको भनाइरहेको छ, जसका कारण यहाँका जनजीवन कष्टकर बन्दै गएको उनले बताएका छन्। प्रमुख जिल्लाधिकारी लामिछानेले भने चिसोले धारामा पानी जमेको छ, खोला नालामा पूर्ण रूपमा पानी जमेको छ। हिउँ कम भए पनि यहाँको चिसोले ग्यास बलेको छैन। सवारी साधनको आवजात न्यून रहेको छ। पिउने पानीको जोहो गर्ने मुस्किल छ। चिसो पनि उसै गरी बढ्दै गएको उनले बताएका छन्। चिसो बढ्दै जाँदा यहाँ पूर्वाधार निर्माण मङ्सिरदेखि नै ठप्प भएको प्रमुख जिल्लाधिकारी लामिछानेको भनाइ छ। छायाङ्कनमा जान लागेको फिल्म मोदीबेनीमा कलाकारको लाइनअप तयार भएको छ। अहिले अभिनय कार्यशाला चलिरहेको फिल्मबाट अमर प्रताप श्रेष्ठले फिल्ममा डेब्यू गर्दैछन्। ओजस थिएटरमा दुई नाटकको प्रमुख भूमिकामा अभिनय गरेका श्रेष्ठ केही विज्ञापन तथा प्रीतको रेत नामक वेब सिरिजमा अभिनय गरेका छन्। 11 वर्षपछि अभिनेत्री रेजिना उप्रेती फिल्मबाट कमब्याक गर्दैछिन्। उनको पछिल्लो फिल्म वरदान सन् 2013मा रिलिज भएको थियो। कलाकार संघका उपाध्यक्ष र वरिष्ठ उपाध्यक्ष गरी दुई कार्यकाल काम गरेकी उनले यस बीचमा केही म्युजिक भिडियो, विज्ञापन तथा छोटो फिल्मको अभिनय गरेकी थिइन्। रेजिनाले यो फिल्ममा कलाकार दिलीप केसीसँग स्क्रिन सेयर गर्दैछन्। अभिनेता सरोज खनाल पनि फिल्ममा देखिनेछन्। उनीसहित कमलमणि नेपाल, जीवन भट्टराई, सरोज अर्याल, अनामिका लामिछाने, स्नेहा भट्टराई, लविस लगायतले अभिनय गर्नेछन्। अन्य शीर्ष कलाकारहरू अडिसनबाट छनौट भएका हुन्। डिनेस्ट एन्टरटेनमेन्टको प्रस्तुतिमा पर्ने यो फिल्मलाई शङ्कर कोइरालाले निर्देशन गर्दैछन्। आन्ध्र विक्रम छेत्रीले लेखेको यो फिल्ममा दिलीप केसी निर्माता र हरि श्रेष्ठ सहनिर्माता छन्। 35-40 वर्ष पहिले हालको कथाको मिश्रण गरी बनाएको यो फिल्मको सेटिङ पर्वत जिल्लाको मोदीबेनी क्षेत्र हो। 16 माघबाट फिल्मको छायाङ्कन गर्ने तयारी रहेको छ।
युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुस र युक्रेनको सीमामा बुधबार भएको विमान दुर्घटनापछि रुस युक्रेनी कैदीहरूको जीवनसँग खेलवाड गरेको आरोप लगाउनु भएको छ। जेलेन्स्कीले रुसीहरूले युक्रेनी कैदीहरूको जीवन, उनीहरूको आफन्तको भावना र समग्र युक्रेनसँग खेलिरहेको आरोप लगाउनु भएको हो। उहाँले युक्रेनको सीमा नजिकै बेलगोरोड क्षेत्रमा बुधबार भएको विमान दुर्घटनाको अन्तर्राष्ट्रिय छानबिनको माग गर्नुभएको छ। रुसी सांसद सदस्य आइन्द्रे कार्तापोलेले भने दुर्घटना भएको विमानमा 3वटा मिसाइल ठोकिएको दावी गर्नुभएको छ। रुसी रक्षा मन्त्रालयका अनुसार बुधबारको दुर्घटनामा जहाजमा रहेका सबैको ज्यान गएको छ। जहाजमा रहेका 65 जना युक्रेनी युद्धबन्दीहरू, 6 जना रुसी चालक दलका सदस्य र 3 जना सुरक्षा गार्ड गरी 74 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। युक्रेनी युद्धबन्दीहरूलाई रुसी सेनाको बदलामा सट्टापट्टिका लागि लगिएको हुन सक्ने खबरमा उल्लेख छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।